अब इन्ट्रोडक्सनमा सुरुमा प्रोबाबिलिटी भने if in a random experiment if n exhaustive, mutually exclusive and equally likely outcome, यो डेफिनेसन हो है, प्रोबाबिलिटी नआत्तिनु। Outcome and m of the outcome are favorable for an event A, then probability of occurrence of A, जसलाई जनाउँछौँ हामीले पिए भनेर। अब के बुझ्नु पऱ्यो भने in a random experiment if n exhaustive mutually exclusive, यो भन्नुको मिनिङ के हो? यत्रो खतरै गरी लेख्दा छ है। यसको मिनिङ के हो भने जस्तै मेरो अहिले डाइस छ, डाइसको के हो 1, 2, sample 3, 4, 5, 6 छ नि त। भनेको यहाँ कतिवटा छ? छवटा छ। इन अ ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको जुन हाम्रो डाइसलाई रोल गर्छौँ त्यो भनेको ऱ्यान्डम एक्सपेरिमेन्ट भयो। If n exhaustive mutually exclusive, यी भनेको के हुन्? एक्जस्टिभ म्युचुअली एक्सक्लुसिभ हुने क्या, एक्जस्टिभ म्युचुअली एक्सक्लुसिभ। किन त भन्दा, एक्जस्टिभ भनेको अब यो मध्येबाट एउटा आउँछ भनेर हामी सर्टेन छ, एटलिस्ट एउटा त आउँछ, 1देखि 6सम्म एक्जस्टिभ हो। म्युचुअली एक्सक्लुसिभ किन भनेको भन्दा 1 आयो भने 2 आउँदैन, 2 आयो भने 3 आउँदैन भनेको जुन यो स्याम्पल स्पेस भन्न खोजेको क्या इन्डाइरेक्टली। त्यो एनवटा स्याम्पल स्पेस भएको ठाउँमा हामीलाई चाहिएको आउटकम भनेको equally likely outcome and equally likely outcome पनि भनेको छ, किनभने सबैको प्रोबाबिलिटी के छ? बराबरै छ भन्न खोजेको। And m of the outcome are favorable for an event भनेको हाम्रो इभेन्ट भनेको के हो? जस्तै मानौ इभन नम्बर ल्याउने होला, अड नम्बर ल्याउने होला, 1 र 2 ल्याउने होला, त्यस्तो भनेको इभेन्ट। इभेन्ट भनेको सबसेट अफ स्याम्पल स्पेस थियो नि। भनेको हाम्रो फेभरेबल आउटकम जुन छ, एमवटा फेभरेबल आउटकम छ, जस्तै इभन नम्बर भयो भने फेभरेबल के हुन्छ? 2, 4, 6 तिनवटा हुन्छ, अनि फेभरेबल केस तिनवटा हुने भयो। M of the outcome are favorable for the event, then probability of the occurrence A भनेको जुन त्यो इभेन्ट ए छ त्यसको प्रोबाबिलिटीलाई पिएले जनाउँछौँ। भने जस्तै हाम्रो छवटा के थियो? स्याम्पल स्पेस थियो, छवटाबाट फेभरेबल केस भनेको जस्तै इभन नम्बरको कुरो आयो भने कतिवटा हुन्छ? 2, 4, 6 गरेर जम्मा कतिवटा हुन्छ? तिनवटा हुन्छ। भने चाहिँ प्रोबाबिलिटी कसरी हेर्छौँ अब यसलाई पिए ए भन्ने इभेन्ट भनेर भयो भने यसको प्रोबाबिलिटी कसरी हुन्छ? फेभरेबल केस, सरी पिए भनेको नम्बर अफ फेभरेबल केसेस, अहिलेको केसमा के छ? फेभरेबल केस तिनवटा छ इभन नम्बर आउँदा। Number of possible exhaustive outcome भनेको हाम्रो कति हो? छवटा हो। भनेपछि फर्मुलामा लेख्दा एम बाई एन भनेको यो क्लासिकल कन्सेप्ट भयो है। यो भनेको मेन प्रोबाबिलिटी कन्सेप्टै हो। अर्को कसरी पनि प्रोबाबिलिटीलाई हामीले डिफाइन गर्न सकिन्छ भने जस्तै हामीले रियल लाइफमा युज गर्ने भनेको के हो त? जस्तै कोइनलाई टस गऱ्यो भने हामीलाई थाहा छ हेड आउने प्रोबाबिलिटी कति छ? 0.5 छ। टस आउने प्रोबाबिलिटी कति छ? 0.5 छ। अब एकचोटि मैले टस गरेँ भने हेड आउने आउँछ भन्न पनि सक्दिनँ, टेल आउँछ नि भन्न सक्दिनँ। यो रिजल्ट कहाँ चाहिँ युज हुन्छ त, कसरी युज हुन्छ भन्ने जस्तो लाग्ला नि त। यो पत्ता लगाएर के गर्ने भने जस्तै अब मैले जस्तै हजारवटा ट्रायल गरेँ, हजार होइन दसैँ हजार ठोकिदिएँ ल, 10,000वटा ट्रायल गरेँ भने तपाईँ कोइन टस 10,000चोटि कोइन टस गर्नु पऱ्यो, त्यो गर्नुभयो भने हेड कतिचोटि आउँछ? यो म अहिले भन्न सक्छु क्या, लगभग लगभग तपाईँको 5,000को नजिक आउँछ आउँछ कि, अलिअलि तलमाथि 2-4 फरक पर्ने कुरा भयो होइन। तपाईँले जति धेरै ट्रायल गर्नुहुन्छ, जस्तै 10,000 नगरेर 1 लाख गर्नु, 1 करोड गर्नु होइन, ठ्याक्कै यो हाफ हुँदै जान्छ क्या। यो चाहिँ भनेको ठ्याक्कै हाम्रो यो थ्योरिटिकल डिस्ट्रिब्युसनसँग मिल्दै जान्छ। टेल पनि के छ? 5,000को नजिक हुन्छ होला, ल 4,950 आउला, यता आउला 5,100, 5,050 आउला है। अझै धेरै ट्रायल गर्नुभयो भने के हुन्छ? यसको यो प्रोबाबिलिटी 0.5को नजिक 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 हुँदै जान्छ कि। यही तरिका यसै यही कुरोलाई युज गरेर चाहिँ डेफिनेसनमा लेखेको। जस्तै if in n trials and event A happen in m trials भनेको एनवटा ट्रायल गरियो टोटल, जसमा चाहिँ के हुन्छ? एमवटा ट्रायलमा चाहिँ त्यो इभेन्ट भयो भने then the probability of the happening of A is given by भनेको यो चाहिँ के हुन्छ? एक्सपेरिमेन्टबाट निकाले जस्तो हुने भयो। जस्तै मलाई अब यो प्रोबाबिलिटी थाहा छैन होइन हेड र टेलको, अब मैले 5-10 हजारचोटि गरिदिएँ, हेड आयो 5,000 4,950चोटि भनेपछि यो इन्फाइनाइट भनेको धेरै गर्नुपर्ने हो। अहिले ल यसैलाई इन्फाइनाइट मानिदिने हो भने 4950 डिभाइड बाई टोटल कतिचोटि गरे हो? 10,000चोटि गरेको भनेको 0.495। यसरी प्रोबाबिलिटी निकाल्न पनि सकिन्छ हो। यसरी डेफिनेसन दुईवटा तरिकाले भन्न सकियो।